बजे राति भएको छ, हामी बाटोमै छौँ, स्नो परिरहेछ। हेर्नु होला, हामी मुस्ताङ नगए पनि मुस्ताङ जस्तै यहाँ रहेछ होइन, डाँडा काँडा पहाड, चिसो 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 चिसो। राम्रो, कति राम्रो। Oh my God.
त्यो यस्तो भित्तामा ल्याएको थियो नि अस्ति हो त्यहाँ।
अहिले फेरि जब दिन्छु भन्छ है माइला यहाँ।
यहीँ काम पाइन्छ नि के थाहा।
अनि हामीलाई छोडेर आउनुहुन्छ यहाँ काम गर्नु। झन्डै केटापट्टि गएको। सबै लुगा लाएर यहाँ रेडी भइसक्यो।
नानी यो दिउहरूलाई छोडिदिएको नानी चार्जर छ हाम्रो यहाँ।
नाना रेडी
रेडी, हामी खाना रेडी हिँड्नु आँटिसक्यो, तिमी रेडी भएको छैन।
रेडी यता रेडी।
हामी रेडी, सोफी रेडी, हामी चारजना रेडी, आमा पनि पाँचजना रेडी भइसक्यो। उनीहरू रेडी भइसक्यो देउरे गरेर।
जाने भनेर आएको म 8:30मा,
निन्द्रा पुगेको छैन होइन?
तर त्यही 12 बजी नहिँड्ने रहेछ।
यो देखेर त थाहा भइसक्यो त यहाँ कहाँ जानु लागेको हामी भनेर। बेबी सावर भन्दै हुन्छ, बहिनीको बेबी सावरमा हामी जानु लागेको। अब म खान्छु, म रेडी रेडी। अब मम्मा आज हामी बिहानै उठेर रेडी भएको, के कता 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 के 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 काम आएर चाहिँ होइन माइला रेडी भइसक्यो। यता न हिरो जस्तो देखिरहेको छ त माइला, आमा कपाल काटेर हो क्या, नयाँ ज्याकेट लाएर पनि। म चाहिँ छरी त लुगा लगाएको, मलाई चाहिँ एकदम कम्फर्टेबल लाग्छ। यसमा यो पनि फुकाल्छु होला मलाई गर्मी भयो भने गाडीमा। आज केही नहोस् गाडीमा, किनभने जाडोमा ए गाडीमा त अब एसी चलाएर चिसो गाडी पारेर फ्रेस हुन्थ्यो। अब त बाहिर यस्तो जाडो छ होइन, तातो लाउँदा चाहिँ मलाई उल्टी आउनु खोज्छ, उलुक उलुक भनेर चाहिँ मलाई डर लागिरहेछ। Let's see, यो पर्दा लाउनु होला है माइला। लगा लगा। अब हामी कति दिन आउँदैनौँ, 2 दिन आउँदैनौँ, 2 दिनको लागि भए पनि बन्द गऱ्यौँ है। रेडी रेडी रेडी, छिटो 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 छिटो।
ए ल
पापा अब तपाईँहरू बस्नु कति दिन पो, 2 दिन नि पापा?
गाडीको चाबी चाहिँ बोकेछ।
छैन। झरो के झरो हल्ला गरेर यहाँ बाई बाई भन्दै गर्नु, अहिले भाइ आउँछ छिटो। सामान त यति प्याक भइरहेछ। यो चाहिँ मेकअप बक्स हो, यो बहिनीलाई राम्ररी बनाइदिनुलाई। होइन अनि हामी बस्छ सर यस्तो भयो त, घरको सामान सबै लयो जस्तो लाग्यो त। बाई कान्छी बाई। नाना बस्छ सरेको हो हामी, ऊ उता हेर न उता ढाडमा लाउने। ल बाई बाई बाई। ऊ अची चिसो बाहिर, सामान पनि यति धेरै, माइला उता जुत्ता पनि बोकिरहेको। माइला गाडी त ठुलो छ तर ठुलो अनुसार सामान पनि धेरै पो छ त। कहाँ जान आँटेको रे हामी छोरी? सानाको बेबी सर ऊ बाई गरिदियो। Bye bye bye. हामी चाहिँ गएको आज हामी ह्यारिसबर्ग गएको, बहिनीको घर गएको हामी। यो को यो चाहिँ हाम्रो
अनि यहाँनिर 7जना बस्दैन नि त, दुई एकजना एउटा सिट खाली हुन्छ नि त होइन, अनि भइहाल्यो त त्यहाँनिर। अनि एउटा लडाइदेऊ न अनि एउटा सिट।
ओ यो सामान यस्तो चिसो छ, यस्तो घाम छ र पनि चिसो न चिसो छ, टाउको दुख्ने खालको। छिटो छिटो। ओहो त एक रुपियाँ पाउँदैछ। कति चिसो आमा, टाउको उलुक उलुक हुनु खोज्छ।
त्यही त म त यो अघि ज्याकेट बिना निक्लेको त अत्तेस पऱ्यो यहीँनिर।
के भएको मलाई त यो चिसोले त हल्का उलुक उलुक आउनु खोज्छ त अहिले नै। छिटो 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 छिटो।
माइला 12 टक्कै बज्यो।
तिमीहरूलाई नि दुईजनाले गर्दा 12 बज्यो यहाँ। हामी 12 बजी हिँड्नु हुँदैन भनेर चाहिँ एकछिन यहाँ बसेको होइन आमा।
बिमालाई कल गरेको त अघि
5 मिनट 2 मिनट कटाऊँ न अनि जाउँ। हुँदैन, राम्रो हुँदैन, 12 बजे ट्याक्कै हिँड्नु हुँदैन। कुरा बुझ्यौ? अब कहीँ हिँड्दा 12 घरदेखि 12 बजे नहिँड्नु है। तिमीहरू एक्साइटेड छौ दुईजना?
एक्साइटेड नि, जग्गा त सबै फिजी गएछ। हेर न।
Maki Zenin.
म के छ नि?
Maki Zenin.
ए आमा आफ्नो आफ्नो छौ।
अगाडि बस्छ अरे अगाडि।
ल नानाहरू पछाडि परेछ दुईजना।
अब सोपी चाहिँ उतापट्टि बस्ने, बहिनी चाहिँ यतापट्टि बस्नुपर्ने, यहाँनिर अप्ठ्यारो हुन्छ।
नबस्ने अरे नि त, निउ खोजेर सब्रिनाले।
ल हामी जान आँटेको।
सोपीले छल्दो रहेछ नि। यहाँ सानो यस्तोपट्टि यो चाहिँ यतापट्टि यता यो सब्रिनाको।
बोल्नु मलाई चाहिँ सुत्नु मन लागिरहेको छ, एकछिनमा त म सुत्छु पनि, मजाले गाडीमा आनन्दले सुत्छु।
सब्रिना तिमी यता बस, अघि म बस्ने थिएँ नि। मान्दै
ल गाइस अब हामी लागेको ह्यारिसबर्गसम्मको यात्रा। त्यहाँबाट 12 बजेर 5 मिनट भयो। अब हामी के के गर्छौँ गाडीमा?
उनीहरू 11मा कल गरेको छ,
गीत पनि गाउने है तिमीहरू दुईजनाले।
Ima so you na na so to you na te so
उनीहरू चाहिँ अब कहाँ पकाउनु नै सोध्नु होला।
ओ जापानिज गीत पो आउँछ त।
आमा बिमालाई कल गरेको छ कि बा कहाँ खाना पकाउने के हो सोधिदिए
अहिले बोल न, अहिले एकछिन गएर गरौँ न।
यस्तो फुटेर सन्चो पनि छैन।
रेडी अहिले हिँडेपछि डाइरेक्ट मिलनको खाना खाना नगर्ने
मेरो गिफ्टहरू खै?
गोजीमा ल गएको ल नाना
यहाँ बोल
ल
नाना खोइ नानाहरू अमाउने पछाडि रहेछ नाना।
हजुर देखिनु भयो त
यस, अब हाम्रो यात्रा सुरु भयो। माइला हाई। ल गएको है। अब सुतेको सुते गरिन्छ, बिचै बिचै भिडियो गर्ने कस्तो अवसर हुन्छ, कस्तो अवस्था हुन्छ। निन्द्रा लागि पनि रहेको छ, मस्तले सुत्ने।
हामी
बाहिर चाहिँ यस्तो छ घाम, तर यति धेरै चिसो छ। यस्तो धेरै घाम हुँदा पनि किन चिसो भएको?
जानु चाहिँ भरे भरे गइन्छ कि के
यहाँको हावै चिसो हुन्छ नि त, यो जाडो टाइम पनि त।
गइन्छ होइन, भरे भरे गइन्छ कि होइन, जाने भने म त जान्छु।
ठुलो छ।
ल लाग्यौँ 6-7 घन्टाको यात्रा। हेर्नु अहिले पत्ताहरू झरेर सबै सिक्रिक सिक्रिक परिरहेको छ।
लाउँदा पनि नझर्ने भाग्यहरू
अस्तिको चोटिमा हरियाली वाउ वाउ भन्दै भिडियो बनाएको यही भ्लगमा, अस्तिको भ्लगमा मैले भिडियो बनाएको थिएँ हेरिसमा गएको। अब अहिले त छैन त पत्ता।
अब त हेरिसक्नु छैन नि। रुखहरू त खाक्राक खुक्रुक।
हेर सिङ्का सिङ्का यो सुकेर त दाउरा बाल्नु खालको भएको छ त।
म त पहिला त सुकेको जस्तो त लागेको त, के
सुकेको त होइन रहेछ नि आमा।
सुक्यो भनेको त होइन रहेछ नि। 6 महिना जति नआउँदो रहेछ पत्ता।
एकछिन उस्तै भयो त नि आमा, 6 महिनासम्म मरिसक्नु पर्ने नि, तर मर्दैन यहाँ त। अब 6 महिना फेरि हरियो भएर आउँछ।
अमेरिकाको रुख बाठो पो रहेछ।
अँ
यस्तो हो कि अब यो सिग्रा भएपछि नि हिउँ पऱ्यो भने पनि केही नहुँदो रहेछ।
है
जब त्यो पत्ता छ भने त जडप जडप्प भाँची झार्दो रहेछ त पत्ता मात्रै।
ए
त्यसरी पो झर्दो रहेछ त।
हेर्नु त, फल फल फोटो खिच्ने भनेको नि कथै भयो यी पत्ता सबै झरी त सक्यो। कस्तो राम्रो।
के बनाउँछ
यो चाहिँ ग्रिन हाउस हो। यसमा सब्जीहरू गरेर पछि अहिले अब यो सबै बोट बिरुवा मर्नुहुन्छ अनि हामी यहाँको सब्जी खानुपर्ने हुन्छ।
यी रहेछ। हो, अब चाहिँ यहाँभित्र मात्रै बाँच्छ सब्जी।
यसरी बच्चाको सब्जी होइन मर्नुहुन्छ उहाँहरू सबै। हाम्रै सब्जीहरू मरिसक्नु भयो उहाँहरू। अघि हामीलाई चिसो भएर टोपी लगाइरहेको छौँ। सुतिरहेछ खोइ यहाँ।
निन्द्रा पो लाग्नु थाल्यो त।
म पनि अब त सुतिदिन्छु। गफ गर्दा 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 निन्द्रा लाग्यो पनि आनन्दले होइन, चिसो चिसो पनि भयो, रमाइलो भयो होइन। माना तपाईँ चाहिँ नसुत्नु ल ल, चस्मा लगाएर दया हाङ जस्तो देखिरहेछ त।
दयाङ जस्तो
अँ कि सबिन राई।
कोही जस्तो नि होइन, मै जस्तो छ नि।
ल हामी 2 त बज्यो, 2 घन्टा त भयो। आम्मा कति फोरिदिएको यो त्यस्तो होइन, 2 बज्यो नि त।
भयो, एक घन्टा हुँदैछ, एक घन्टा पनि भएको छैन त।
ए माथिको ओ my God 1 घन्टा मात्रै, त्यो टाइम चेन्ज नगरेर 2 घन्टा भयो भनेर खुसी भएको त। यस्तो छ है बाहिर चाहिँ। रेलको बाटो है, रेलको बाटो, रेल चाहिँ कुदेको रहेनछ अहिले। यता चाहिँ हाम्रो बाटो, गाडी कुद्ने बाटो भने पछि यता चाहिँ रेलको बाटो रहेछ। है खाऊ यहाँ बमिट आएर यहाँ कागती खुवाएको होइन सोफियालाई। नाना हेर्नु न मुख बिगारेको। अर्कोलाई फेरि कागतीको बास्ना, ल ल खाइदियो छोरी सबै। अर्को कागतीको बास्नाले चाहिँ उल्टी आउनु खोज्छ अरे। खालको छ है यहाँ। मैले कागती खाइदिएको फ्रेस भयो। कहाँ जाँदैछौँ हामी? कहाँ पहाडमा, पहाडको बाटो आइपुग्यौँ है गाइस। यो दुईटा बाटो यत्रो मात्रै छ, पहाड यस्तो छ कस्तो, कहाँ कहाँ कुना कुनामा आयौँ हामी। ओइ ओइ पुरा टर्निङ भेडेटार,
यहीँ तर यहाँ राम्रो हुन्छ है बाटो चाहिँ।
भेडेटार जस्तो छ, टर्निङ टर्निङ कता हो यो, पहाड जस्तो छ, धनकुटा हिले जस्तो पनि छ हेर्दा चाहिँ डाँडा काँडा। कहाँ छौँ हामी, कहाँ छौँ, कुन दुनियाँमा छौँ? सानो बाटो छ है यहाँ चाहिँ, कहीँ हलिने ठाउँ छैन यहाँ।
यो चाहिँ यता नेपालको जत्रै हो बाटो, नेपालको जस्तै बाटो।
अँ सानो क्या आमा, यो एक्स्ट्रा कार रोक्ने ठाउँ पनि छैन
तर यहाँनिर के सानो बाटो पनि हेर्नु नि त, गाडी कुदाइ कसरी छ त, एउटा उता जाने र यता जाने मात्रै हुन्छ।
हो।
उहाँ त जता पायो त्यता कुद्दो रहेछ नि हौ, म त डर लागेर।
स्पिड, स्पिड छ है, तर गाडी चाहिँ हेर्नु है यहाँ आम्मा यस्तो टर्निङमा पनि। ओ गाई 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 गयो। हेर है सबु गाई काउ काउ।
यहाँ बस्नेलाई त्यस्तो धेरै लाग्दैन
ओ कति
Exit the traffic circle
हावा
मजाले
onto US 250.
गाई पाल्ने
पालिरहेको रहेछ।
Continue on US 250 for 3 miles.
कहाँ अरे
जतासुकै गर्दा हुन्छ होला नि।
म्याकडोनल्ड्स कहाँ छ?
भाइले
पख पख अब यहाँ म्याकडोनल्ड्स खाने अरे। ओ म्याकडोनल्ड्स खानेहरू भोक लाग्यो अरे छोरीहरूलाई। म्याकडोनल्ड्स भनेको चिनले चिने आमा चिन, म्याकडोनल्ड्सको चिन्ह लोगोले चिनिहाल्छ त। अब हामी 3 घन्टा भयो यहाँ नानीलाई भोक लाग्यो अरे। हेर्नु ऊ हेर्नु त आमा घरमा कस्तो घर माथि माथि हेर्नु त काम गरेको छानामा। आमा
के हुन्छ है बिचराहरू त्यस्तोमा काम गरिरहेको त।
कति ठुलो। ओ my गड, यस्तोमा काम गर्नुपर्ने हुन्छ, पैसा कमाउनु कहाँ सजिलो छ।
हामी 800
ओ म्याकडोनल्ड्स यहाँ रहेछ नि त नि।
के भएको छ?
म्याकडोनल्ड्स अरे ओ यहाँ खाने अरे, भोक लाग्यो अरे।
अब एक त्यस्तो हुनु खोज्छ नि
चिसो छ है बाहिर त। म यहाँ यस्तो खाली ठाउँमा काम गर्दैछ, यस्तो घर अग्लो अग्लोमा माइला कति चिसो हुन्छ होला।
Why does it say do not enter?
कहाँ
यहाँ साइन राखेको छ।
औ ल के के खाने?
गएर आफै अर्डर गर्छ यिनीहरूले।
सबै खाने?
टाट्टो खाने हामीले त होइन।
अघि त्यो त पोको पनि निकाल्नुपर्छ अघिको, सोफियाले निकालेको पोको छिटो त गनाइरहेछ यहाँ, टाउको दुख्न आँटिसक्यो म छन्नाको।
पोका निकाल है कहाँ
Open door, I need fresh air.
ओफ यस सेम मलाई पनि। कति चिसो चिसो हावा आमा चिसो। नाना नानाहरू त चिसोले कक्रिरहेछ बाहिर। चिसो चिसो भयो खोइ हात हात थामु चिसो, हात तातो छ त हौ नि। चिसो भएर पछाडि यस्तो छ। ल आउनु आउनु। अझै चिसो चिसो यहाँ हेर त, चिसो नभएको यिनीहरूलाई। चिसो छ। ल निकाल टिका, कति राम्रो देखिँदैछ। झन्डै केटापट्टि गएको। माइला गएको, म पनि पछ्याउँदै गएँ। आमा माइला गएको, म पनि पछि पछि जाँदै कहाँ गएको भने झन्डै केटापट्टिमा गएछु क्या, बुढो गएको, म पनि पछ्याउँदै पछ्याउँदै यी नानाहरू हाँस्दा पो थाहा पाएको। हामी चाहिँ अहिले यहाँ रेस्टुरेन्टमा आएको छौँ, जानु जानु रेस्टुरेन्टमा आएको छौँ। अनि यहाँ म्याकडोनल्ड्स खाने अरे नानीहरू सबैलाई भोक लाग्यो भनेर।
होस् हराइदियो।
नाना चिसो भयो?
गाडी चाडेर होस् पनि
माइलालाई पछ्याएर झन्डै गएँ रेस्टरुममा, भोक लाग्यो अरे। ह्याप्पी? त खाएको चाहिँ निकाल्नु पाउँदैन नि फेरि सब। ल
म्याकडोनल्ड्सको पानी चाहिएको अरे क्या, गाडीको पानी गाडीमा भएको होइन।
ए गाडीमा भएको पानी होइन, चिसो पानी खाने होला होइन? नाना खाइदिनु, चिसो फ्रेस हुन्छ, जाडो भयो भने।
खाइदिरहेको
अँ
ए एउटै खाने भनेको अनि सेम भने म त सेम त्यस्तै पो खाने भनेको होला भनेको त।
एउटाले बुझ्छ होला नि अफेक्ट मात्रै।
खाऊ अर्को पनि दुईजना।
सोपे खाउँ अर्को। ल खाउ खाउ खाउ। माइला खानु छिटो बसेर। खोइ माइलाको भए यहाँ छ त नि प्याकेट,
खाऊ खाऊ भएको बेलामा किन अब म अब यो स्ट्र खोल्दैछु नि, पर्ख न, खाऊ न तिमी चाहिँ।
खाउ खाउ खाना खाउ। यहाँ खाएको हेर्दै आउँछु म एकछिन।
टेन्डर चाख्न अरूले पनि खाने नि, सोफियालाई चाख्यो टेन्डर?
मिठो। ऊ नानी ऊ दिमाहरूलाई दियौ? ए
टेन्डर्स भनेको हो के को त्यो भनेको तिमी
ल खाइसक्यौँ गाइज, अब हामी फेरि जाने। भुँडी टर्न भएन सबु? यस यता पनि भुँडी अगायो अरे होइन? के गर्दैछ हौ मायालाई? एकछिन न, पैसा डिस्काउन्ट हुन्छ भनेर बढाल्न थाल्यो त यहाँ।
होइन नि, यस्तो मैला मैला छोड्नु हुँदैन नि त।
अहिले फेरि जब दिन्छु भन्छ है माइला यहाँ।
यहीँ बा काम पाइन्छ नि के थाहा।
अनि हामीलाई छोडेर आउनुहुन्छ यहाँ काम गर्नु 4 घन्टाको बाटोमा। ल गाइज यो चाहिँ खाइसक्यो होइन, अब गाडीमा खाने एउटा छ यहाँ। लु हिँड रेस्टरुम, ल को को जाने?
रेस्टुरेन्ट जाने जाँदै गर्दा हुन्छ।
ल छोरी, ल अब हामी रेस्टरुम जान्छौँ अनि हामी जान्छौँ फेरि। यति टाढो छ अझै 4-3 घन्टा होला अझै। चिसो, कति चिसो। अब हामी टन्न टन्न खाइवरी अब लागेको, फेरि 3-4 घन्टा अझै बाँकी छ हामी पुग्न चाहिँ। कति यस्तो चिसो छ। ल गाइस, सब के गर्दैछ यहाँ? चेन्ज हो, सिट चेन्ज भयो।
सब्रिना चाहिँ मानेन, सोफी चाहिँ धन्न गइदियो र एउटा चाहिँ आउनु पायो।
ए हो, अब सबुलाई फेरि त्यहाँ जा के अरे गर्मी भयो हुन्छ है फेरि सबु।
फेरि तातो लगाइदिनु पर्छ सब्रिनालाई।
सबु
ग्यास चाहिँ लगाएको नि त, मान्छेलाई मात्रै भर्यो, ग्यास त भर्यो नि त नि गाडी त नि।
सेकेन्ड सिस्टर कस्तो राम्रो छ।
फेरि उता ग्यास नभएको
ल ल ल, पख पख पख।
के भन्छ
यो ओठ यस्तो फुलिरहेछ, सबुको पनि मेरो पनि सेम सेम भइरहेछ।
अनि मान्छे भरेपछि त
यस्तो जाडो छ यार यो त, आम्मामामा कति चिसो, मुस्ताङ जस्तो छ।
कति चिसो कति राम्रो हेर्नु त वरिपरि
राम्रो पनि त आमा। कस्तो राम्रो है, कस्तो मजा डाँडामा घर बनाउँदैछ।
कति राम्रो ठाउँ हो हेर्नु नि वरिपरि कस्तो शान्ति हुन्छ जस्तो ठाउँ छ नि हौ।
4 बज्यो, 4 बज्यो।
हौ आमा, यहाँ त सबै कुहिरोहरू बढी बस्दो रहेछ है। एकदम धेरै शान्त ठाउँ, फेरि कति रमाइलो के, कस्तो मजाको।
हल्दीमा सपिङ गर्नु छैन,
अल्दीमा सपिङ के सब्जी आलुहरू किन्न जाउँ त।
हल्दी
अल्दी पनि रहेछ त यहाँ। कहाँ छ मैले अल्दी सबै रहेछ। ल अब हामी लागेको फेरि कन्टिन्यू हाम्रो यात्रा चाहिँ अझै 3 घन्टा 4 घन्टा छ होला होइन ब्रो?
ग्यास अब ग्यास लाउने यहाँ त देखिनँ,
हो र ग्यास लगाउनु पर्ने त यहाँ वरिपरि म्याकडोनल्ड्सकै छेउछेउमा आउनु पर्ने त।
छैन रहेछ।
ल
ग्यास चाहिँ कतातिर लाउनै पर्छ होला,
एकचोटि ढुक्क लाएर चाहिँ जाने हो ग्यास। अब मान्छेको ग्यास त लायो,
मान्छेको त भरो
यहाँ रहेनछ अब कहाँ हेरेर हेरेर अहिले बाटो
गाडीको त छैन। हेर्नु कस्तो राम्रो ठाउँ छ क्या यहाँ। राम्रो, कति राम्रो।
कति राम्रो छ।
ओ my God,
त्यो अस्ति भित्तामा ल्याएको थियो नि अस्ति हो त्यहाँ
ओ कति राम्रो। हेर्नु त कति चिसो भइरहेको छ होला बाहिर हिँड्नेहरूलाई। चिसो छ, चिसो चिसो। यस्तो पर
पर्दाखेरि त रुवा जस्तै
7 बजे राति भएको छ, हामी बाटोमै छौँ, स्नो परिरहेछ गाइस, हेर्नु होला। मैले देखेकै थिइनँ, फर्स्ट टाइम देखेको। सब हेरौँ।
चिसो छ अन्दैछ।
यहाँ चाहिँ एकदम चिसो उयो ठाउँ।
सब्रिना सानो हुँदा
ओ my God, कति मजाले कति रमाइलो भइरहेछ। कुदाउनुलाई चाहिँ डिस्टर्ब भइरहेको होला, तर हामीलाई त हेर्दा सेतो फुसु फुसु कसैले अगाडिबाट पुरा लगाइदिएको जस्तो क्या यसरी
यत्तिकैले
अलिअलि कम्ती भयो, अलिक कम्ती भयो, फेरि कम्ती भयो।
कसो झर्छ नि त,
फुसु फुसु झर्दो रहेछ है।
रोकिन्छ फेरि झर्छ।
आइस जस्तो छ यो त, टेक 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 बज्दैछ।
यो त होइन, यो त खतरा पो,
यस्तो होइन, यो त आइस हो।
यो त खतरा पो हुन्छ र।
खतरा त टिङ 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 गर्दैछ। ओ जाम छ है, जाम छ
गाडीहरू त मरेको त हिँड्नु
गाइस, स्नो पर्यो राति। दिउँसो भए त दामी हुन्थ्यो, यसो झ्यालबाट सब देख्यौ? हेर ल, के अरे नानी गीत गाउ त, चिङ्गो वर्ष के अरे?
गीत गर्न
अलिक मजाले।
स्नो पऱ्यो अरे के नि, स्नो परेको
स्नो परेको यहाँ पुरा गाउँदैछ त।
स्नो परेको
यस्तो स्नोमा पऱ्यो है, त्यो गीत आउँछ नि त, अनि नानीले गाएको अरे सबुले। वाउ, राति भए पनि देख्न पायो स्नो। गाइस कति घन्टा लाग्यो बुढो? 7 घन्टा पछि हाम्रो यात्रा सफल हुँदैछ भन्नुहुन्छ। ट्यान हामी आइपुग्यौँ। एक्साइटेड सब?
सबै रमाइलो आइपुगेर खानाको घर।
एक्साइटेड सफी। गाडी गाडी भएको घर होला बहिनीहरूको, गाडी गाडी छ त हौ।
अझै माथि
अनि
उयो त गाडी राइट ठाउँमा छ।
यस आइपुग्यौँ हामी बल्ल बल्ल।
Yes, this one.
छन आयो भने निस्किन आँटिसक्यो त यहाँ।
निस्किँदैन निभाइँदैन।
झ्यालबाट यहाँ पसाइदिउँ के हो, निकालिदिउँ के हो सबुलाई? ए यहाँ छन्न छन भने झ्यालबाट यहाँ निकालिदिउँ के हो भनेर नि।
कता ट्रकको यहीँ राखिदिनु हुन्छ कि?
नमस्ते। कस्तो मजाको चिसो हावा छ त हौ अनि बाहिर त। हाई नमस्ते। यहाँ छन्न कि छन भनेर झ्यालबाट यहाँ सबुलाई निकाल्न आँटिसक्यो पो यहाँ।
जस्तो गरिसक्यो।
आइपुगेँ। कति चिसो, सब चिसो भएको छैन? यो के हो, चरा हो?
क्या फ्रेस भयो तर।
म ढोक्छु पहिला।
नाना जानु।
कति सक्दिनँ सबै।
गाडीमा बस्दा बस्दा एक्सर्साइज हुन्छ अलिकति भयो भने।
ए तिम्रो आइपट्टि कता कता छ मलाई थाहा छैन हौ।
डेकोरेसन भइरहेछ यहाँ चाहिँ।
उता पनि अहिले त गाडी लिएर चाहिँ बिजी भइरहेको छ अहिले। अब भोलि त 2 बजीदेखि सुरु गर्छ हामी।
कस्तो राम्रो कलर है। भोलिको लागि यहाँ रेडी हुँदैछ है। भात हेरौँ हेरौँ निकै भरहरू भएको जस्तो गरेर डिस्टर्ब नगर भन्नुहुन्छ। यता हाई बहिनी। ल हामी खाना खानु लागेको है अब।
मलाई अलिक खान्छ होला हौ, म कम्ती खानु पर्यो।
यो चाहिँ फेभरेट है। मलाई पनि त्यस्तै भइरहेको छ त, अघि म्याकडोनल्ड्सले मजाले काम गरे जस्तो छ।
भएकै छ मान्छेहरू भएकै छैन।
खाना खाइवरी हामी दिमाहरूकोमा जाँदैछौँ। कति चिसो यहाँ। आधी ग्रुप यहाँ बस्ने, आधी ग्रुप हामी दिमाहरूकोमा जाने। यता आधी ग्रुप आधी अब हामी यता जाँदैछौँ। आमा, माइला, बहादुर। चिसो त बबल रहेछ यहाँ त। के मुस्ताङको चिसो ला बेल लगा भन्दैछ त मलाई त, टुङ टुङ गराउँदैछ त।
एक दुईवटा बिउ को लागि अरे आमा, एक दुईवटा पठाइदिएर आमाहरू खानु राख्नु नि। त्यो कहाँ त्यो देखाएको घर छ अरे त्यहाँ।
ल गाइज, 12 बज्नु लागिसक्यो। 12 बज्नको लागि चाहिँ 10 मिनट कि 15 मिनट छ होइन। हामी मुख धोइवरी यताउता गरिवरी गफसफ गरिवरी दिवाकोमा आएको छौँ। दिवाकोमा गफ पनि सकियो, ब्रसहरू गरिवरी सुत्न लागेको। भोलि फेरि बिहानै उठेर बहिनीलाई रेडी गरिदिनु पर्ने छ। बेबी सावरमा आएको नि त।
तिमी चाहिँ, म त होइन, तिमी चाहिँ।
के अरे अहिले तिमी अरे। अनि त्यही भएर छिटो सुत्नुपर्ने छ, भोलि पनि छिटो छिटो यताउता गर्नुपर्ने छ भन्दै आजको ब्लग चाहिँ इन गर्नु। मलाई थकान छ, केही गर्नु पाएन। गाडीको गाडी ब्लग बनाएर आएको छु, कस्तो छ होइन। अब भयो भने एकैचोटि जोडेर पनि लाउन सक्छु म। नभए एक्स्ट्रा कन्टेन्ट केही भयो भने त अब होइन, दुई दिन दुईवटा भ्लग बनाएर लाउँछौँ। आजको भ्लग चाहिँ इन गरेँ। अनि हाम्रो भिडियोहरू चाहिँ लाइक गरिदिनु ल, अनि कमेन्ट पनि गरिदिनु। नयाँ साथी छ भने चाहिँ नानी नानी भन्नु कहाँबाट देखेको, नयाँ साथी हुन्छ भने चाहिँ welcome छ हाम्रो भ्लगमा। भन्दै बाई बाई गर्नु बुढा।
Bye bye, good night.
Good night, good night, bye. थकान लागेको छ, थकान भन्दा पनि गाडीको गाडीको त थकान लाग्दो रहेछ, सुत्ने निन्द्रा लाग्यो। Love you, thank you so much, bye bye.
राखिदिनु।